2082 साल चैत्र 13 गते दिउँसोको 12 बजेर 34 मिनटमा प्रधानमन्त्री बालेन्द्र शाहको शपथ ग्रहण थियो। प्रधानमन्त्री बालेनसँगै सबै मन्त्रीहरूले पनि त्यही दिन शपथ गर्ने भनिएको थियो। त्यही अनुरूप राष्ट्रपति निवास शीतल निवासमा तयारी पनि हुँदै थियो। तर अनौठो कुरा चाहिँ के थियो भने त्यसको एक घन्टा अघिसम्म 11:30 बजेसम्ममा पनि न मिडियालाई को को मन्त्री बन्दैछन् भन्ने थाहा थियो, न त शीतल निवासमै त्यसको जानकारी थियो। बस सबैको शपथ ग्रहण सँगै हुँदैछ मात्र भनिएको थियो। अरू बेला हप्तौँ दिन अगाडिदेखि मिडियामा मन्त्रीहरूका नाम अनाउन्स हुन्थे, अनेक मिडिया ट्रायल हुन्थ्यो। एक हिसाबले कसलाई मन्त्री बनाउने भनेर मिडियाले नै डिसाइड गरिदिन्थ्यो। तर यो पटक त्यस्तो केही भएन। अन्तिम समयसम्म पनि मन्त्रीहरूको लिस्ट बाहिर ल्याइएन। कतिले त यसकै आधारमा कतै बालेनको तयारी नै पो पुगेको छैन कि भनेर पनि प्रश्न उठाए। तर वास्तवमा यो सबै एउटा स्ट्राटेजिक मुभ रहेछ, एउटा ठुलो डिसिजनको प्लानिङ भइरहेको रहेछ र त्यसलाई एक्जिक्युट गर्न नै मन्त्रीको लिस्ट गोप्य राखिएको रहेछ।
माननीय श्री सुदन गुरुङ, मन्त्री, गृह मन्त्रालय।
र म छुट्टी नबोलिकन एक्सन ओरिएन्टेड काम गर्नेवाला छु। Will show you action, will not really big promises.
Nepal सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको सरकारका गृहमन्त्री रमेश लेखकलाई आज पक्राउ गरेको छ।
स्टन्टबाजी गर्नको लागि, आफ्नो इगोको तृप्ति गर्नको लागि यो किसिमका गरिएका गतिविधिहरू, यो किसिमका गरिएका गैर राजनीतिक र प्रतिशोधपूर्ण गतिविधिहरूको खेद प्रकट गर्न चाहन्छु।
शपथ ग्रहणको करिब एक घन्टा अघि मात्रै मन्त्रीहरूको नाम बाहिरियो, जसमा गृहमन्त्रीमा नाम थियो सुदन गुरुङ। सुदन गुरुङको नाम गृहमन्त्रीमा देख्ने बित्तिकै धेरैलाई बालेनको त्यो निर्णय चित्त बुझेन। सुदनका पहिलाका अभिव्यक्तिहरू भाइरल हुन थाले, मिमहरू आउन थाले। तर बालेन सरकारले सुरुकै दिन जे गर्न गइरहेको थियो त्यसका निम्ति सुदनभन्दा अर्को राम्रो विकल्प कोही हुँदैन थियो। यो कुरा गुन्डुमा बसिरहेका महेश बस्नेत र केपी ओलीले बुझिसकेका थिए। त्यसैले जब गृहमन्त्रीको नाममा सुदन गुरुङको नाम आयो तबदेखि नै गुन्डुमा भुइँचालो जान सुरु भयो। 12:34मा राष्ट्रपतिबाट बालेनले शपथ ग्रहण गरेपछि मन्त्रीहरूको शपथ ग्रहणको पालो आयो र जब गृहमन्त्री सुदन गुरुङ भनेर कार्यक्रम स्थलमा अनाउन्स भयो तब त्यहाँका उपस्थितहरूबाट अझ विशेष गरी पत्रकारहरूबाट सुदनका निम्ति ठूलो हुटिङ सुनियो।
माननीय श्री सुदन गुरुङ, मन्त्री, गृह मन्त्रालय।
त्यसपछि करिब 1 बजेसम्ममा शपथ ग्रहणको कार्यक्रम सकेर सबै मन्त्रीहरू शीतल निवासबाट आ आफ्नो मन्त्रालय सिंहदरबारतिर लाग्छन्। सुदन गुरुङ पनि राष्ट्रपति कार्यालयबाट आफै गाडी कुदाएर गृह मन्त्रालय पुगे। त्यहाँ उनलाई स्वागतका निम्ति गृह सचिव लगायत अन्य कर्मचारीहरू उपस्थित थिए अनि त्यहाँ उनीहरूसँग छोटो शुभकामना आदान प्रदान हुन्छ। खासमा प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्री कार्यालयमा 3 बजे नै आफ्ना मन्त्रीहरूलाई बोलाएका थिए। त्यसैले सबै मन्त्रीहरू शुभकामना आदान प्रदानको कार्यक्रम छिटै सकेर प्रधानमन्त्री कार्यालय पुग्छन् अनि प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्री परिषदको बैठक बस्छ र साँझसम्ममा 4वटा निर्णय हुन्छन्। जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आयोगमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने, सरकारको शासकीय सुधारका लागि तयार पारिएको 100 कार्यसूची स्वीकृत र सार्वजनिक गर्ने, सरकारको प्रवक्ताको जिम्मेवारी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेललाई दिने, भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश भएको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने। अब यो मध्येको चौथो निर्णय गौरीबहादुर कार्की नेतृत्वको आयोगमा के छ त त्यसमा जाउँ। 907 पृष्ठ लामो कार्की आयोगको प्रतिवेदनमा 23 र 24 गतेको घटनासँग सम्बन्धित रहेका सबै व्यक्तिहरूको बयान लिएको छ। त्यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको पनि बयान छ, सँगसँगै बालेन्द्र शाह र रवि लामिछानेको पनि बयान छ। त्यसपछि जेनजी घाइतेहरूको बयान, मिडियामा आएका अनेक तस्बिर र भिडियोजहरू, प्रहरी र स्वयं आयोगले प्राप्त गरेका अन्य विवरणहरू अनि त्यस दिनका कल डिटेलहरूलाई एनालाइसिस गरेर यो आयोगले उक्त घटनामा तत्कालीन सरकारको दोष देखाउँछ। उक्त प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्र कुबेर खातुङलाई 3 देखि 10 वर्षसम्मको कैद तथा 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना गर्न सिफारिस गरिएको थियो।
विवरण अनुसार तिनैजनालाई कारबाहीका लागि मुलुकी अपराध संहिता 2074को दफा 181 र 182 लागू गर्ने भनिएको थियो। यसरी आयोगले लापरवाही र हेलचेक्राइका कारण कसैको ज्यान लिन नहुने कानुनी व्यवस्था अनुसार उनीहरूमाथि कारबाहीको रेकमेन्डेसन गरेको थियो। अब यही आयोगको रेकमेन्डेसन अनुसार दोषीलाई कारबाही गर्ने भनेर मन्त्री परिषदबाट निर्णय भएपछि यसको कार्यान्वयनका निम्ति गृहमन्त्री सुदन गुरुङ अघि सर्छन्। खासमा ओली र रमेश लेखकलाई सुशीला कार्कीको नेतृत्वको सरकारले पनि आफ्नो कार्यकालको पहिलो महिना नै समाउन खोजेको थियो। उनीहरूलाई समाउनु भनेर सडकमा चर्को आवाज सुनिन थालेपछि तत्कालीन प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालले सुरक्षा संयन्त्रको बैठक बोलाएका थिए। तर सुरक्षा निकायका प्रमुखहरूबाटै अहिले समाउन गाह्रो छ, त्यसले झन परिस्थिति बिग्रिन्छ भने पछाडि तत्कालीन सरकार पछि हटेको थियो। अब अहिलेको सरकारसँग त जनमत पनि थियो र जनअपेक्षा पनि थियो। अझ जेनजी आन्दोलनबाटै उदाएका अथवा त्यो घटनासँग इमोसनल्ली कनेक्ट भएका सुदन गुरुङ नै गृहमन्त्री बनेपछि यो काम त अघि बढ्नु नै थियो। मन्त्री परिषदको बैठक सकिएपछि प्रधानमन्त्री बालेन्द्र शाह बालुवाटार पुगेर आफ्नो नयाँ आवासमा पूजापाठतिर लाग्छन् भने गृहमन्त्री सुदन गुरुङ चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका प्रमुखसँग छलफल गर्नतिर लाग्छन्। यो पटक सुरक्षा निकाय पनि पछि हट्नेवाला थिएन, किनकि निर्णय अन्तरिम सरकारबाट नभइकन निर्वाचित सरकारबाट आएको थियो। त्यसमाथि पनि आयोगकै रिपोर्टमा कारवाहीको सिफारिस गरिएको थियो र अर्को कुरा ओभर the time प्रहरीको मनोबल पनि बढिरहेको थियो। गृहमन्त्री र नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका प्रमुख बीच करिब 1.5 घन्टा जति मिटिङ हुन्छ। 9:30 बजेतिर मिटिङ सकिन्छ अनि सुदन त्यहाँबाट बाहिरिन्छन्। उक्त मिटिङमा सुदनले जति सक्दो चाँडो ओली र लेखकलाई समाउनु पर्ने अडान राखेका थिए, तर प्रहरीले भने लिखित आदेश नआएसम्म यो काम गर्न मिल्दैन भनेको थियो। जे होस् काम अगाडि बढ्ने पक्का थियो, कति बेला प्रक्रिया पुग्छ भन्नेमा मात्र अड्किएको थियो। त्यसैले नेपाल प्रहरीका प्रहरी जवानदेखि प्रहरी वरिष्ठ उपरीक्षकसम्मलाई वर्दीमा तयारी अवस्थामा बस्न सर्कुलर आउँछ। त्यसपछि उपत्यका प्रहरी कार्यालय रानी पोखरीले आफ्ना माताहातका कर्मचारीलाई अलर्ट अवस्थामा रहन निर्देशन दिन्छ। 11:30 बजेतिर फेरि गृहमन्त्री सुदन गुरुङ प्रहरी प्रधान कार्यालय नक्सल पुग्छन्। नक्सलमा गृहमन्त्रीसहित प्रहरी र सशस्त्रका प्रमुख फेरि छलफलमा जुट्छन्। यो छलफलमा गृह सचिव र उपत्यका प्रहरीका एआइजीको पनि उपस्थिति थियो। यसरी यो टोलीले सम्पूर्ण प्रक्रिया पुरा गरेर एरेस्ट वारेन्ट नै तयार गरेर बिहान 4:30 बजेतिर गुड्डु स्थित ओली निवास र 5 बजेतिर रमेश लेखकको निवास पुग्छन्। प्रहरीले रमेश लेखकलाई सजिलै नियन्त्रणमा लिन्छ भने गुन्डु निवासमा भने ओलीको गेट खोल्न निकै समय लाग्छ। भिडभाड बढ्दै गएपछि अनि निकै समय लागेपछि गेटमा प्रहरीले अलिकति बल नै पनि प्रयोग गर्नु परेको थियो।
खोज्न खोजिरहेको छ र नेता कार्यकर्तालाई यसरी गर्न खोजिरहेको दर्शकवृन्द, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ।
यसरी गेटभित्र छिरेको प्रहरीले 6 बज्दा नबज्दै ओलीलाई पनि पक्राउ गर्छ अनि ओली र लेखक दुवैलाई काठमाडौँ प्रहरी परिषद लिएर गइन्छ। यसरी ओली र लेखक दुवै पक्राउ पर्ने बित्तिकै गृहमन्त्री सुदन गुरुङले पशुपतिनाथमा जेन्जीसहित रसिक खतिवडाको खुट्टा छोएर कसम खाँदै गरेको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रमिस is a promise, कानुनभन्दा माथि कोही छैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ, यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो, मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ भनेर लेख्छन्। त्यसको लगत्तै ओली र लेखकलाई समातेपछि बल्ल आफ्नो भाइले न्याय पाएको भनेर तिनै रसिक खतिवडाको दिदीले पनि सामाजिक सञ्जालमा भिडियो हाल्छिन्।
मेरो भाइ, तैँले हेरिरहेछस् भने खुसी छस् होला नि त आज। तेरो हत्याराहरूलाई समातेर लगेको छ क्या, तेरो हत्याराहरूलाई। जति रोए पनि यो खुसीको आँसु बन्द हुँदैन। मेरो भाइ, तैँले शान्ति पाइस् होला आज। मेरो भाइ, तेरो हत्याराहरूलाई समातेर लगेछ, अझै मान्छेहरू जान बाँकी नै छन्। मेरो भाइ, तैँले हेरिरह होलास्।
जेन्जी अगुवाहरू र शहीद परिवारबाट सुदनको यो साहसी काम भन्दै धन्यवाद पनि आउँछ। यसरी ओली र लेखक समेटिएको यो घटनापछि जेन्जीहरू खुसी हुँदै गर्दा एमाले भने इमर्जेन्सी मिटिङ बोलाउँछ र सरकारको यो निर्णयको चौतर्फी विरोध गर्ने निर्णय लिन्छ र त्यसको केही झिल्काहरू त देखिन पनि सुरु भइसकेको छ। अब अब यता प्रहरीले चाहिँ ओली र लेखकलाई समातेको 24 घन्टाभित्र अदालतमा पेश गर्नुपर्ने हुन्छ। त्यो काम आइतबार अदालत खुल्ने बित्तिकै हुन्छ र अदालतले दुईटा मध्ये एउटा काम गर्न सक्छ। एउटा त जति बेला पनि ओली र लेखकलाई छाड्ने आदेश दिन सक्छ, यानि कि हिरासतमा नबसिकन मुद्दा लड्ने सहजता दिन सक्छ। अर्को भनेको चाहिँ एकै पटक या पटक पटक गरेर जम्मा 25 दिनसम्म उनीहरूलाई हिरासतमा राख्ने अनुमति दिन सक्छ। अनि मात्र सबै चिजको छानबिन गरेर कति वर्ष जेल सजाय सुनाउने, के गर्ने लगायतका निर्णयहरू हुन्छन्। अब नेपालकै संविधान अनुरूप छानबिन आयोग गठन भएपछि अनि जेनजी आन्दोलन पश्चात नै बनेको सरकार भएपछि त्यसको कार्यान्वयन त गर्नुपर्ने नै थियो। त्यो काम साहसी ढङ्गले यो नयाँ सरकारले गरेको पनि छ। अब एमाले सडकबाट न्यायिक प्रक्रियालाई इन्फ्लुएन्स गर्न खोज्नुले थप क्षतिभन्दा अरू केही पनि हुँदैन। आफैलाई पनि क्षति हुन्छ र सिङ्गो देशलाई पनि क्षति हुन सक्छ। एट the and जसकै रगत बगे पनि ती सबै नेपाली नै हुन्। हस्त, गृहमन्त्रीले भने जस्तै अब देशले दिशा लियोस्। सबैलाई शुभकामना। Thank you for watching.